हाम्रो सुरक्षा दिने सुरक्षाकर्मी नै हाम्रो अनि विपक्षमा आएर तपाईहरुलाई हामी हानिदिन्छौँ, लाठी हानिदिन्छौँ, हामी डराउँछौँ।
म एकजना रोजगारीमा गएँ भने मेरो परिवारको 8 जना सदस्य चाहिँ भोकमारीबाट वञ्चित हुन्छन् क्या। त्यसले गर्दाखेरि नेपालमा रोजगार छैन। म कोरिया जाने हो त म लगायत मेरो परिवारको 8 जना सदस्य बाँच्ने भयो नि त। सरकारले म मेरो परिवारको 8 जना त के, म एकजना नै रोजगार देखाएन नेपालमा। त्यसले गर्दाखेरि चाहिँ यो कोरोनाभन्दा ठुलो भोकमारीले हामी चाहिँ मर्ने भयो र त्यस कारणले गर्दा हामी चाहिँ कोरियाको लागि यहाँ आन्दोलन
पालेर जाँदैछौँ सर, कसरी जाउँ, के छ तपाईँहरूको समन्वय, कसरी तपाईँहरूले सुरक्षा दिनुहुन्छ भन्दाखेरिमा उहाँ सिधै आक्रामक तरिकाले आउनुहुन्छ, सिधै कि लठी प्रहार गर्नु पर्यो भन्नुहुन्छ। यो कुनै शैली हो? यो त उहाँले हामीले सुरक्षा दिनको लागि आउनु, हामीले उहाँलाई समन्वय गरेका छौँ भनेका छौँ सर, हामी यसरी आउँदैछौँ भनेर उहाँलाई भनेका छौँ। तर उहाँ चाहिँ एकदमै पुरै निरङ्कुश शैलीमा पुरै गरेर आउनुहुन्छ। अहिले हामी युवाहरू आक्रान्त भएपछि उहाँहरू के उहाँहरूले के
हामीले अघि बिहानैबाट उहाँहरूलाई भनेको छौँ, हामीले तपाईँको जानकारी पनि गराएको छौँ।
लकडाउन भएको कति 195 दिन, 100-105 दिन भयो होला। म यहीँ छु, घर जान पनि भएको छैन। अब यहाँ बसेर के खायो होला, कस्तो गर्यो होला, त्यो कसले बुझ्ने हो? भिजा फर्म भर्न आएको, भिजा पनि क्यान्सल भयो 3 महिनामा मेरो। म अहिले यतिकै न घर जानु पाएको छु, न कोरिया जानु पाएको छु, काठमाडौँमा अड्केर बसिरहेको छु।
हामी उहाँ दुःख गर्न जाने हो, मोज मस्ती गर्नलाई त जाने होइन नि। हाम्रो पनि परिवार छन्, हामी परिवार पाल्नको लागि जान, मर्न जानलाई त होइन नि। हामीलाई पनि थाहा छ नि सुरक्षा कसरी सुरक्षा गर्नुपर्छ भनेर। हामी यहाँ आन्दोलन गर्न आयो, आन्दोलन नहुन शान्तिपूर्ण भेलाको लागि हामीले मास्क, डबल मास्क लगाएर सेनिटाइजर लिएर आएका छौँ, हातमा पन्जा लगाएर आएका छौँ। हामीलाई पनि डर छ नि, कोभिड-19 लाग्छ कि भन्ने डर छ नि। हामी काम गर्न जाने हो, उहाँ त दुःख गर्न जाने हो, उहाँ त रमाइलो गर्न जाने त होइन नि। सरकारले यो कुरा चाहिँ हाम्रो सुनवाई गरिदिनु पर्यो। रोजगारदाता नै एयरपोर्ट आएर क्वारेन्टाइनमा लगेर रोजगारदाताले राखिदिने हो हामीलाई। हामी क्वारेन्टाइनको पैसा दिन नि तयार छौँ, प्लेन चार्टरको प्लेन कति पैसा लाग्छ हामी दिन तयार छौँ, कोभिड-19को पैसा पनि कति हो हामी टेस्ट गरेर पुनः सेफ्टी सुरक्षा तरिकाले हामी जान तयार छौँ भन्दा पनि नेपाल सरकारले हाम्रो माग सुनाइ गरेको छैन।
हामी उहाँले हामीले थर्काएर हामीलाई दुई चार लट्ठी हानेर हामीलाई पानीको फोहोरा परेर हामीलाई कुनै पनि असर पर्दैन। हामीले त्यसले डराउने पक्षमा छैन। एउटा कुरा चाहिँ हामी कुरा स्पष्ट पार्न चाहन्छौँ।
सरकारलाई दबाब दिन माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ। के छ तपाईँका मागहरू, के के छन्? यो दबाबले साँच्चीकै सरकारले हजुरहरूलाई न्याय दिन्छ या कोरिया पठाउँछ होला, हजुरको रोजगारी सुनिश्चित गर्छ होला जस्तो लाग्छ हजुरलाई?
हाम्रो एउटा दृढ सङ्कल्प चाहिँ छ होइन, सरकारले अवश्य पनि सुन्छ हाम्रो मागहरू। एउटा त यहाँ देखिरहनु छ, मेरो प्ले कार्डदेखि लिएर हजारौँ सबै साथीहरूको पनि छ प्ले कार्डमा। अब म एकजना रोजगारीमा गएँ भने मेरो परिवारको 8 जना सदस्य चाहिँ भोकमारीबाट वञ्चित हुन्छन् क्या। त्यसले गर्दाखेरि नेपालमा रोजगार छैन। म कोरिया जाने हो त म लगायत मेरो परिवारको 8 जना सदस्य बाँच्ने भयो नि त। सरकारले म मेरो परिवारको 8 जना त के, म एकजना नै रोजगार देखाएन नेपालमा। त्यसले गर्दाखेरि चाहिँ यो कोरोनाभन्दा ठुलो भोकमारीले हामी चाहिँ मर्ने भयो र त्यस कारणले गर्दा हामी चाहिँ कोरियाको लागि यहाँ आन्दोलन गर्यौँ।
हजुरको नाम निस्केको कति जति भयो?
हजुर,
हजुरको कोरिया जाने नाम निस्केको कति जति भयो?
मेरो नाम निस्केको चाहिँ ल 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर।
भिसा सिसा सबै आइसकेको थियो हजुरको?
भिसा आएर पनि फेरि क्यान्सल भइसक्यो हाम्रो होइन। 3 महिनाको भिसा डेट हुन्छ, 3 महिना भिसाको एक्सपायर भइसक्यो, त्यो एक्सपायर भएर क्यान्सल भइसक्यो। अब फेरि यसको म लगायत लगभग तपाईँको 400-500 जनाको भिसा क्यान्सल भइसक्यो क्या। अब यसको लागि सरकारले केही पहल गरेको छैन।
हजुर,
हाम्रो रोजगारी त गुमिसक्यो। अब फेरि समन्वय गरेर भिजा रिसेन्ड गर्नको लागि पनि सरकारले पहल गर्नु पर्यो भन्ने हाम्रो माग हो।
भनेपछि यो कोरिया जानको लागि तपाईँ काठमाडौँमा आउनुभएको हो?
हजुर, म काठमाडौँ आएको तपाईँको आजभन्दा 3 लकडाउन हुनुभन्दा मेरो भिजा आइसक्यो, कोरियाबाट भिजा आइसक्यो, म भिजाको फर्म भर्न आएको।
हजुर,
त्यसपछि भिजा भरेर मेरो लगभग टेन्टेटिभ फ्लाइट भन्ने हुन्छ कोरियाको, टेन्टेटिभ भनेको प्लानिङ फ्लाइट सेड्युल हुन्छ, त्यो तपाईँको मेरो अप्रिल 27 तारिकको थियो होइन। त्यसपछि सर्दै सर्दै दुईचोटि सरेर त्यो क्यान्सलै भयो अहिले। त्यसपछि सिसिबी फर्म भर्न आएको, म यहीँ अड्केर बसेको छु, गाउँ जान पाएको छैन। त्यो अहिले लकडाउन भएको कति 195 दिन, 100-105 दिन भयो होला। म यहीँ छु, घर जान पनि पाएको छैन। अब यहाँ बसेर के खायो होला, कस्तो गर्यो होला, त्यो कसले बुझ्ने हो र? भिजा फर्म भर्न आएको, भिजा पनि क्यान्सल भयो 3 महिनामा मेरो। म अहिले यतिकै न घर जानु पाएको छु, न कोरिया जानु पाएको छु, काठमाडौँमा अड्केर बसिरहेको छु म।
कोरिया जानको लागि घरबाट निस्किएको छोरो, घरबाट निस्केको युवा तपाईँ अझसम्म कोरिया जान पाउनु भएको छैन, काठमाडौँमै हुनुहुन्छ, लकडाउनमा फस्नु भएको छ। तपाईँको समस्या त कतिपय होला नि, तपाईँले सेयर गरिसक्नु भएको छ। अन्तिममा सरकारलाई के आह्वान गर्न चाहनुहुन्छ?
सरकारलाई म यही भन्छु कि चार्टर उडान इनफ भयो क्या, इनफ is enough भन्छ, त्यस्तो चार्टर उडान चाहिँ इनफ भयो। अब अन्तर्राष्ट्रिय उडान चाहिँ सुचारू गर्नु पर्यो। जबकि हामी त कुनै पढ्न जानु लागेको, भिजिट भिसामा जानु लागेको होइन नि त, हामी त एउटा काम गर्न जानु लागेको, काम गर्ने वातावरण सिर्जना गरेर चाहिँ हामी त काम गरेर परिवारलाई पार्न जानु लागेको। त्यसले चाहिँ अन्तर्राष्ट्रिय उडान सुचारू गर्दै हाम्रो जस्ट माग भनेको एउटा यो माग चाहिँ यही हो कि अन्तर्राष्ट्रिय उडान सुचारू गर्दै कि भने कोरिया जाने वातावरण मिलाइदिनु पऱ्यो क्या। उडान सुचारू नगरेको पनि हप्तामा एउटा मात्रै कोरियन एयरको फ्लाइट हुनु पऱ्यो क्या रेगुलरतर्फ क्या, किनकि चार्टर उडानतर्फ कोरियाले नलिने भनेको छ। कामदारलाई हामी महँगो शुल्क दिएर चार्टर ल्याउन स्वीकार गर्दैनौँ भनेर कोरियाले भनेको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ जसरी नै नियमित उडान खुल्न जरुरी छ।
सबै भइसकेको छ, तर म फ्लाइटको कारणले म रोकिरहेको छु। साहुले उताबाट आइज आइज भनेर बोलाएको बोलाइ छ, यति गतेभित्र आएनस् भने म तँलाई क्यान्सल गरिदिन्छु, यति गतेभित्र आएनस् भने तँलाई क्यान्सल गरिदिन्छु भनेर मलाई चाहिँ थ्रेटन दिइरहेको दिएछ कि मलाई जान दे कि यहाँ मलाई रोजगार दे भन्ने हाम्रो चाहिँ यहाँ चाहिँ सबै साथीहरूको माग हो।
भनेपछि अहिले त अब बाहिर जानको लागि इन्टरनेसनल प्लेनहरू पनि त खुलेको छैन नि त।
होइन, बिदामा आएकालाई चाहिँ चार्टरमा जान मिल्ने, जस्तै हामी चाहिँ कमिटेड भनेका चाहिँ कस्तो हो भने चाहिँ कुनै पनि ट्रेनिङ सेन्टर ट्रेनिङ पनि लिन नपाउने, रोजगारदाता नै एयरपोर्ट आएर क्वारेन्टाइनमा लगेर रोजगारदाताले राखिदिने हो हामीलाई। हामी क्वारेन्टाइनको पैसा दिन नि तयार छौँ, प्लेन चार्टरको प्लेन कति पैसा लाग्छ हामी दिन तयार छौँ, कोभिड-19को पैसा पनि कति हो हामी टेस्ट गरेर पुनः सेफ्टी सुरक्षा तरिकाले हामी जान तयार छौँ भन्दा पनि नेपाल सरकारले हाम्रो माग सुनाइ गरेको छैन।
भनेपछि तपाईँले उहाँनिर कम्पनीदेखि आइज भनिरहेको छ, उहाँको सरकारले पनि उहाँको कम्पनीलाई आउन तपाईँले जानको लागि अनुमति दिइसकेको छ।
आएको छ सर, उहाँको सरकारले भिजा दिइसकेको छ त, भिजा हानिसकेको छ पासपोर्टमा।
उहाँको सरकारले भिसा त लागेको छ कि भिसा लागे तापनि उहाँको सरकारले बाहिर आउन दिइरहेको छैन नि त।
सरकारले अनुमति दिएको छ कमिटेडहरूलाई चाहिँ उहाँका सरकारले चाहिँ आइज भनेर पर्मिसन दिएको छ, तर नेपाल सरकारले चाहिँ यहाँको पर्मिसन दिएको छैन।
भनेपछि उहाँदेखि सम्पूर्ण तपाईँले उहाँदेखि जानको लागि इन्ट्री हुनको लागि इन्फर्म सबै भइसकेको छ, नेपालदेखि मात्रै रोकिएको।
सब प्रक्रिया पुरा भइसक्यो, सबै प्रक्रिया नेपालबाट रोकिएको। हामी उहाँ दुःख गर्न जाने हो, मोज मस्ती गर्नलाई त जाने होइन नि। हाम्रो पनि परिवार छन्, हामी परिवार पाल्नको लागि जान, मर्न जानलाई त होइन नि। हामीलाई पनि थाहा छ नि सुरक्षा कसरी सुरक्षा गर्नुपर्छ भनेर। हामी यहाँ आन्दोलन गर्न आयो, आन्दोलन नहुन शान्तिपूर्ण भेलाको लागि हामीले मास्क, डबल मास्क लगाएर सेनिटाइजर लिएर आएका छौँ, हातमा पन्जा लगाएर आएका छौँ। हामीलाई पनि डर छ नि, कोभिड-19 लाग्छ कि भन्ने डर छ नि। हामी काम गर्न जाने हो, उहाँ त दुःख गर्न जाने हो, उहाँ त रमाइलो गर्न जाने त होइन नि। सरकारले यो कुरा चाहिँ हाम्रो सुनवाई गरिदिनु पर्यो।
ल thank you.
Issue गरे उसले लेबर कन्ट्र्याक्ट साइन भयो, सिसी भइ आइसक्यो। तर अर्को कुरो के छ भने हामीले सुरुमा इपिएस वैदेशिक रोजगार विभागको इपिएस शाखाबाट वैदेशिक रोजगार विभागको डिजी कुमार दाहालसँग समन्वय गरेर त्यहाँबाट नै हामीले श्रम मन्त्रालय त्यो हामीले विदेश जानको लागि कुन कुन निकायसँग गुहार्न पर्छ त्यो सबै ठाउँ परराष्ट्र मन्त्रालय, पर्यटन तथा उड्डयन मन्त्रालय सबै ठाउँमा गएर सुनाइ गऱ्यौँ। सबैबाट आश चाहिँ आयो के गर्छ, घुमाउने श्रमले परराष्ट्रलाई भन्ने, परराष्ट्रले पर्यटनलाई के अरे पर्यटनलाई भन्ने, पर्यटनले फेरि श्रमबाट गरेर लिएर आइज भन्ने, यसरी पेन्डुलम बनाउने काम गरियो। जुन चाहिँ पेन्डुलम बनाउने गर्दाखेरि चाहिँ 3500को त भविष्य जान लागिसक्यो, लगभग 2500को त भविष्य गइसक्यो, 2000को भविष्य अब 3-4 दिनमा, 1000को भविष्य 3-4 दिनमा जाँदैछ, 4-5 दिनमा। अब भनेको बाँकी भनेको अरू हाम्रो अहिले फेरि इस्यु गर्दैछ, यो सबैको भविष्य जाने एकदम अन्यल भएर हामी चाहिँ अहिले सरकारसँग मात्र एउटा सानो रिक्वेस्ट के गरिदेऊ भनेर भनेको छ भने कोरियाको लागि उचित रूपमा डिप्लोमेसी रूपमा कोरियन सरकारसँग समन्वय गरेर समन्वय गर्दा के के प्रोटोकल स्वास्थ्य सम्बन्धी अथवा कोरियाले के के भन्छ त्यसको लागि समन्वय गरेर हामीलाई कोरिया सुरक्षितसँग पठाइदेऊ, मात्र यति आह्वान हो, अरू केही पनि छैन हाम्रो सरकारको लागि। यो गर्नको लागि चाहिँ सरकार चाहिँ आफ्नो कुर्सीको अथवा उसको आन्तरिक विवाद के केले गर्दाखेरि हो, उनीहरू आफ्नै खिचतानीमा बसेकोले समस्या भएको छ।
त्यो एउटा भनाइ मात्र हो। अब हामीले तपाईँको अहिले पनि हामी चाहिँ हामीलाई पनि त रहर छ तपाईँको कोरिया गएर दुई चार पैसा कमाउला, परिवारलाई पठाउला। हामी पनि मर्नलाई होमिनलाई त कोरिया जानलाई तयार भएका होइनौँ। हामी पनि त्यति बुझ्छौँ कि क्वारेन्टाइन बस्नलाई हामी तयार छौँ, कोभिड टेस्ट गर्नलाई हाम्रैको पैसा लिन हामी तयार छौँ, चार्टर फ्लाइटको लागि हाम्रैको पैसा लिन तयार छौँ। कोरियन सरकारले जे जे भन्छ उसले पनि आफ्नो देशमा त तपाईँको त्यत्तिकै त लाँदैन होला, केही न केही त तपाईँहरूको त गराउँछ होला, त्यत्तिकै त लाँदैन होला।
9 बजेबाट हामीले
कस्तो एग्रेसिभ हुनुभएको छ सर, अलिकति एग्रेसिभ हुनुभएको छ सर।
कोही पनि एग्रेसिभ
एकैचोटि भए हान्नुहुन्छ, हान्ने एग्रेसिभ हुनु जरुरी छैन, एकैचोटि भए पनि होइन। तपाईँहरूलाई अघि 9 बजेदेखि कुराकानी गरेर प्रहरी त हाम्रो साथी होइन र भने, प्रहरी साथी होइन र भने।
प्रहरीले एग्रेसिभ कहिले पनि हुँदैन। 9 बजेबाट हामीले के भनेको छ भने र्याली ल अलि पर जानुहोस् हजुर,
अलि पर बस्दिनु, अलि पर बस्दिनु,
बिचरा बस्नु भयो, अलि पर जाउँ हजुर, पर।
अलि पर बस्दिनु न। खर्काएको होइन क्या, खर्काएको होइन तपाईँहरूलाई।
पालेर जाँदैछौँ सर, कसरी जाउँ, के छ तपाईँहरूको समन्वय, कसरी तपाईँहरूले सुरक्षा दिनुहुन्छ भन्दाखेरिमा उहाँ सिधै आक्रामक तरिकाले आउनुहुन्छ, सिधै कि लट्ठी प्रहार गर्नु पऱ्यो भन्नुहुन्छ। यो कुनै शैली हो? यो त उहाँले हामीले सुरक्षा दिनको लागि आउनु, हामीले उहाँलाई समन्वय गरेका छौँ भनेका छौँ सर, हामी यसरी आउँदैछौँ भनेर उहाँलाई भनेका छौँ, तर उहाँ चाहिँ एकदमै पुरै निरङ्कुश शैलीमा पुरै गरेर आउनुहुन्छ। अहिले हामी युवाहरू आक्रान्त भएपछि उहाँहरू के उहाँहरूले के हुन्छ?
होइन, हामीले अघि बिहानैबाट उहाँहरूलाई भनेको छौँ, हामीले तपाईँको जानकारी पनि गराएको छौँ, हामीले तपाईँको अगाडि नै जानकारी गराएर चिठी समेत उहाँहरूलाई हामीले पुलिस प्रशासनमा चिठी समेत पठाएको छौँ।
जानकारी पनि अलरेडी भइसक्यो।
चिठी पठाएर तपाईँको सबै कुरो गराएर हामी संयमित, तपाईँहरू अहिले देखिरहनु भएको छ, तपाईँ पत्रकार यत्र हुनुहुन्छ, तपाईँहरू इन्टरभ्यू लिँदैमा हामीले सामाजिक दूरी कायम पनि गरेका छौँ।
हामी इन्टरभ्यू लिँदै थियौँ, हामीले तपाईँलाई बिचमै रोक्यौँ होइन? हजुर।
त्यहाँ कायम गर्दा तपाईँ तैँले भनेको त्यसरी हुन्छ, तैँले भनेको जसरी गर्न मिल्छ, हामी उहाँसँग सल्लाह गर्दैछौँ। हो ठिक छ, निषेधित क्षेत्र रहेछ भने हामी पनि स्वीकार्छौँ होला उहाँहरूको निषेधित क्षेत्र। हामी फुटपाथबाट भए पनि त्यहाँसम्म जान पाउनु त हाम्रो नैसर्गिक नागरिक अधिकार हो नि सर। सामाजिक दूरी कायम गरेर नागरिक अधिकार गर्न आउँदा पनि पुलिस प्रशासनले हामीमाथि यसरी थिचोमिचो गर्छ भनेदेखि त हामी पनि बाध्य हुन्छौँ नि तपाईँको आन्दोलनमा उत्रिन, प्रतिवाद गर्न हामी पनि सक्छौँ, हामी पनि युवा हौँ।
प्रतिवाद गर्दा हामी पनि त बाध्य भयौँ।
हाम्रो त यो मास उहाँहरूले त कम देखेर पेल्नु भएको होला, यो हाम्रो प्रतिनिधि मास मात्र हो। यस्ता मास तपाईँको 4800 भन्दा माथिका मासहरू हामी ल्याउन सक्षम हुन्छौँ।
पनि रोस्टरबाट नाम हट्न लागिसक्यो धेरै साथीको, त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय उडान खुलोस् भन्ने हाम्रो माग हो।
अहिले त हजुरलाई अवगत होला, यो जुन कोरोना महामारीले गर्दाखेरि सबै उडानहरू रद्द भएको छ, यसमा पनि हजुरहरू जुन माइती घरमा आएर यस्तो तरिकाले आन्दोलन गर्दै हुनुहुन्छ कि यसले चाहिँ कोरोना डर अझ धेरै, कोरोना चाहिँ यो अझ धेरै सर्ने डर हुँदैन?
यो कोरोना त तपाईँको नेपाल मात्र होइन, विश्वभरि छ। कोरोनाको महामारीको बिचमा पनि कोरियाले त कामदार लैजाने सिर्जना एचआरटी कोरियाले त सामान्य गरेर नेपाली कामदार लाने भनिरहेको छ। हाम्रो नेपाल सरकारले चाहिँ सुन्दै सुनेन कि यसको बारेमा। हामी योभन्दा यो माइती घर मण्डलमा उत्रिनुभन्दा अगाडि परराष्ट्र मन्त्रालयदेखि लिएर तपाईँको श्रम मन्त्रालय सबै मन्त्रालय भयो होइन, त्यसमा पनि हामी आवश्यकता पहल त चार छौँ भने तर केही सुनाइ भएन क्या। त्यस कारणले गर्दाखेरि हामी अन्तिम विकल्प यही आन्दोलनको रूपमा आयौँ।
सरकारलाई दबाब दिन माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ। के छ तपाईँका मागहरू, के के छन्? यो दबाबले साँच्चीकै सरकारले हजुरहरूलाई न्याय दिन्छ या कोरिया पठाउँछ होला, हजुरको रोजगारी सुनिश्चित गर्छ होला जस्तो लाग्छ?
रोजगार र भविष्यको लागि आफूलाई हो सम्पूर्ण इतिहास सर्वे गर्ने टिम हो भनेर हामीले पहिला नै सम्पूर्ण साथीहरूलाई जानकारी गराइसकेका छौँ। त्यसैले आदरणीय सम्पूर्ण साथीहरू, हामी युवामा त्यो जोस र जाँगर छ, हामीले चाहेपछि हरेक कुराहरू सम्भव छ, हरेक कुराहरू हामी परिवर्तन गर्न सक्छौँ, हामीलाई कसैले रोक्न सक्दैन। तर हामीले पनि आफ्नो खालको अनुशासन, आफ्नो खालको संयमितता प्रस्तुत गर्नै पर्छ। तर केही समय अगाडि हाम्रो सुरक्षाकर्मी हाम्रो दाजुभाइहरूले हामीमाथि गरेको एउटा अमानवीय व्यवहार हामीले त्यसको भर्सना गर्न चाहन्छौँ। हामी उहाँलाई अझै पनि भन्न चाहन्छौँ, हामी तपाईँहरूको समयबाट अगाडि बढ्छौँ। हामीले तपाईँहरूलाई कुनै पनि खालको निराश बनाउने भन्ने कुरा होइन, हामी तपाईँहरू हाम्रै सुरक्षाको लागि आउनुभयो हो। तर हामीले एकजना सरले हामीमाथि एकदमै अमानवीय व्यवहार गर्नुभयो, त्यो कुराको म यहीँबाट सम्पूर्ण साथीहरू अगाडि भन्न चाहन्छु। उहाँले हामीले थर्काएर, हामीले दुई चार लट्ठी हानेर, हामीले पानीको फोहोरा परेर हामीलाई कुनै पनि असर पर्दैन। हामीले त्यसले डराउने पक्षमा छैनौँ। एउटा कुरा चाहिँ हामीले कुरा स्पष्ट पार्न चाहन्छौँ। तर सकेसम्म हामी शान्तिपूर्ण ढङ्गले हाम्रो अनुशासन, हाम्रो संयमिततालाई हामी कायम राख्नेछौँ साथीहरू। र अर्को कुरा चाहिँ म साथीहरूलाई स्पष्ट पार्न के चाहेँ भन्दाखेरिमा, हामीले आजको कार्यक्रम अनुसार हामीले अब सुरक्षाकर्मी हाम्रो उहाँहरूको समन्वय अनुसार यो र्याली अब बिचबिचमा निषेधित ठाउँ पर्ने भएको हुनाले हामीले यो सबै साथीहरू र्याली बालुवाटार प्रधानमन्त्री निवासमा पुगाउन नसकिने कुराकानी भयो। त्यसो भए हुनाले हामी 5 जना साथीहरू बालुवाटार जाने कुराकानी भयो। हाम्रो कार्यक्रम अहिले समापन हुँदैन, हामी बालुवाटार जान्छौँ। प्रधानमन्त्रीले ज्ञापन पत्र बुझाइसके पछाडि त्यहाँबाट के प्रतिक्रिया आयो त्यो कुरा हामी साथीहरूलाई भन्छौँ। त्यस पछाडि मात्र हाम्रो समापन कार्यक्रम हुन्छ। आदरणीय साथीहरू, त्यति बेलासम्म हाम्रो साथीहरू कतै पनि नजानु होला। हामी जति सक्दो छिटो त्यहाँ पुगेर आउनेछौँ। यदि हामीले उहाँले हाम्रो ज्ञापन पत्रलाई, हाम्रो अनुरोधलाई हामीले हिजो दिएको, उहाँले हामीलाई दिनुभएको टाइम, हामीले हिजो काटेको चिठी अनुसार उहाँले हामीलाई रेस्पोन्स दिनु भएन भनेपछिमा हामी फेरि यहीँ आएर तपाईँलाई जानकारी गराउँछौँ कसरी अगाडि बढ्ने, कुन तरिकाले अगाडि बढ्ने भनेर हामीले उहाँ यही तपाईँहरूलाई भन्छौँ। अहिलेसम्म हामी संयमित नै छौँ। अहिलेसम्म हामीले कुनै पनि खालको कसैले असर पार्ने काम, दोस्रो पक्षलाई एउटा नकारात्मक प्रभाव पर्ने काम हामीले गरेका छैनौँ। हामी संयमित नै छौँ। हाम्रो प्ले कार्डले नै बोलिरहेको छ, हाम्रा समस्याहरू हाम्रो ब्यानरले बोलिरहेका छन्, हाम्रा आगामी रणनीतिहरू। त्यसो भए हुनाले सम्पूर्ण साथीहरू, हामी बालुवाटार पुगेर आउने बेलासम्म तपाईँहरू संयमित भएर बस्नुहोला। कुनै पनि साथीहरू कतै पनि नजानुहोला। हामीलाई एक एक साथीहरूको आवश्यकता छ। अन्य साथीहरू पनि अहिले थानकोट पुगिसक्नु भएको छ, हामी आउँदैछौँ भन्नुभएको छ। सकेसम्म तपाईँहरू यहीँ माइतीघर मण्डललाई आउनुहोस् भनेर हामीले उहाँलाई जानकारी गराइसकेका छौँ। त्यसो भए हुनाले हामीले एउटा अलि डिप्लोमेटिक तरिकाले पनि जानुपर्ने हुन्छ। एउटा अघि हामीले एकदमै आक्रामक तरिकाले पनि जानु हुँदैन, किनकि हामी भनेको एउटा परिपक्व मान्छे हो, परिपक्व तरिकाले व्यवहार गर्नुपर्छ। तर मैले अघि फर्स्टमै भनिसकेँ, आइलाग्ने माथि जाइलाग्ने हामी कहिले पनि पछाडि पर्दैन। एउटा कुरा चाहिँ हामीले बारम्बार भनिराखेका छौँ। त्यसो भए हुनाले सम्पूर्ण साथीहरू, हाम्रो सम्पूर्णको समस्या एउटै हो। हामीले 3-4 वर्ष लागेर हामीले भाषा पास गऱ्यौँ, स्किल टेस्ट पास गऱ्यौँ। अहिले अनेक प्रक्रिया गरेर हामी अन्तिम प्रक्रियामा आइपुग्दा पनि हामीले 5-5 महिना वेट गऱ्यौँ, तर पनि सरकारले हाम्रो बारेमा कुनै पहल गरेन। सरकारले अन्य अन्य ठाउँमा विभिन्न खालका चार्टरहरू गरेर जापान, अमेरिका, अस्ट्रेलियामा पठाइरहेको छ। तर यो सरकारको जेटुजी प्रणाली, गभर्मेन्ट टु गभर्मेन्ट प्रणाली भएको हुनाले पनि कुनै खालको चासो नदिएको हुनाले हामी अझ हतोत्साहित भएको कारण, आक्रामक भएको कारण एउटा त्यो पनि हो। त्यसो भएको हुनाले हामी शान्तिपूर्ण ढङ्गले हामी गएर ज्ञापन पत्र बुझाएर आउँछौँ। आदरणीय साथीहरू, तपाईँहरू त्यो बेलासम्म यहाँ संयमित ढङ्गले बस्नुहुनेछ भन्ने कुरा आशा राख्दै अहिले म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।